गोर्खाको उत्तरी क्षेत्र बारपाक केन्द्रबिन्दु बनाएर 72 वैशाख 12मा भूकम्प गएको 3 वर्ष बितेको दिनलाई सम्झँदै र आफूले भूकम्पपछि मानवीय सेवाका क्षेत्रमा गरेको कार्य विवरण प्रस्तुत गर्दै नेपाल रेडक्रस सोसाइटीले वैशाख 12 गते पत्रकार सम्मेलन सम्पन्न गरेको छ। विनाशकारी भूकम्प पश्चात तत्काल उद्धार राहतमा जुटेको नेपाल रेडक्रसले विशेषतः भूकम्पबाट अति प्रभावित 14 जिल्लामा हाल आवास, खानेपानी, सरसफाई तथा स्वच्छता, स्वास्थ्य, जीविकोपार्जन जस्ता गतिविधिहरूलाई कुनै पनि विभेद बिना निस्वार्थ ढङ्गले सञ्चालन गरिरहेको छ। सरकारसँग करिब 7,000 घर निर्माण गर्ने सम्झौता गरेको रेडक्रसले हालसम्म 3,277 निजी घरहरू निर्माण सम्पन्न गरिसकेको र बाँकी अधिकांश परिवारले वर्षा अगावै घर सम्पन्न हुने गरी निर्माण कार्य गरिरहेको र घर निर्माण गर्न रेडक्रसले हालसम्म 1 अर्ब 29 करोड रुपैयाँ वितरण गरेको अध्यक्ष सञ्जीव थापा बताउनुहुन्छ।
नेपाल सरकारसँग करिब 7,000 घर निर्माण गर्न सम्झौता साझेदारहरूबाट प्राप्त प्राविधिक तथा आर्थिक अनुदान र सहयोगको प्रतिबद्धता अनुसार 3,277 निजी घर निर्माण सम्पन्न भइसकेका छन्। बाँकी अधिकांश परिवारले पनि वर्षा अगावै घर सम्पन्न हुने गरी निर्माण कार्य गरिरहेका छन्। नेपाल रेडक्रस सोसाइटीले 6,820 परिवारलाई पहिलो किस्ता नगद अनुदान दिएकोमा 5,096 परिवारले डिपिसी लेभलसम्मको काम सम्पन्न गरेका छन्। 4,765 परिवारलाई दोस्रो किस्ता दिएकोमा 3,669 परिवारले छाना छाउन तयारी गरेको अवस्था रहेको छ। 2,461 र 2,065 परिवारलाई क्रमशः तेस्रो र चौथो किस्ताको नगद अनुदान उपलब्ध गरिसकिएको छ। यसरी निजी घरहरू निर्माणतर्फ दिएको जम्मा नगद रु 1 अरब 29 करोड रहेको छ।
रेडक्रसले भूकम्पपछि हालसम्म भूकम्प पीडितहरूलाई घर निर्माणमा मात्र सहयोग नगरी घर बनाउन चाहिने दक्ष जनशक्ति समुदायमा उपलब्ध गराउन 5,649 जनालाई सिकर्मी तालिम दिएको छ भने सुरक्षित घर बनाउने विषयमा 67,000 भन्दा बढी मानिसलाई चेतनामूलक सन्देश दिएको छ। त्यस्तै रेडक्रसले भूकम्पले ढलेका विद्यालय भवन पनि निर्माण गरेको छ।
घर बनाउन दक्ष जनशक्ति समुदायमा उपलब्ध गराउने क्रममा 5,649 जनालाई कालीगढ बासीकर्मी तालिम दिएको छ भने सुरक्षित घर बनाउने विषयमा 67,000 भन्दा बढी मानिसलाई चेतनामूलक सन्देश दिएको छ। यस्तै शिक्षातर्फ 3वटा नयाँ विद्यालय निर्माण गरी समुदायलाई हस्तान्तरण गरिसकिएको छ। अर्को एउटा विद्यालय निर्माण सम्पन्न भइसकेको छ भने 7वटा निर्माणाधीन अवस्थामा रहेका छन्।
मानवीय सेवामा समर्पित नेपाल रेडक्रस सोसाइटीले भूकम्पपछि प्रभावित जिल्लाहरूमा स्वास्थ्य सेवा सुधारका लागि समेत सहयोग गरिरहेको छ। जस अन्तर्गत रेडक्रसले विभिन्न प्रभावित जिल्लामा स्वास्थ्य संस्था निर्माण गरी हस्तान्तरण गरिसकेको छ भने केही जिल्लामा स्वास्थ्य संस्था निर्माण भइरहेको छ। स्वास्थ्य संस्था निर्माण गरिदिएर मात्र पुग्दैन भनेर रेडक्रसले स्वास्थ्य उपकरणदेखि आवासगृह समेत निर्माण गरेको छ।
प्रभावित जिल्लाहरूमा स्वास्थ्य सेवा सुधारका लागि रेडक्रसले सहयोग गरिरहेको छ। रेडक्रसद्वारा पुनर्निर्मित धुन्से स्थित रसुवा जिल्ला अस्पताल भवन 26 कोठे आवासगृह एवं सेवा सञ्चालनार्थ उपकरण र फर्निचरसहित स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरिसकिएको छ। अहिले अस्पताल सुसञ्चालनमा आइसकेको छ। 9वटा नयाँ स्वास्थ्य चौकी निर्माण र अरू 9वटाको मर्मत सम्भार भइसकेर स्थानीय अधिकारीहरूलाई हस्तान्तरण गरिएको छ। स्वास्थ्य चौकीहरूमा स्वास्थ्य सेवाको निरन्तरतामा बल पुर्याउन स्वास्थ्य उपकरण र आवास गृह निर्माणमा सहयोग पनि गरिएको छ। नेपाल रेडक्रसका अस्थायी टेन्ट, शिविर र नवनिर्मित यी भवनहरूमा सञ्चालित सेवाबाट करिब 81,000 मानिसहरूले स्वास्थ्य सेवा लिएका छन्। यस्तै केन्द्रीय रक्त सञ्चार भवनको भ्रिकुटी मण्डलमा निर्माण कार्य सुरु भएको छ।
समुदायको आवश्यकतालाई जहिले पनि प्राथमिकतामा राख्दै आएको रेडक्रसले भूकम्पपछि निर्माण कार्यसँगै स्वास्थ्यमा सुधार र भविष्यमा हुन सक्ने जोखिम र विपद न्यूनीकरणका लागि पनि सचेतनामूलक गतिविधिहरू सञ्चालन गरिरहेको छ। भूकम्प गएको 3 वर्ष बितिसक्दा समेत अझै पनि पुनर्निर्माणले गति लिन सकेको छैन। बरु सहयोगी सङ्घ संस्थाले पीडितहरूका लागि विभिन्न सहयोग उपलब्ध गराएर नमुना काम गरेका छन्। भूकम्प गएको 3 वर्षको अवधिमा रेडक्रसले प्रभावित जिल्लामा पीडितका घर बनाउनेदेखि खानेपानी, शौचालय निर्माणदेखि जीविकोपार्जनमा सहयोग गरेको छ।
एकीकृत पुनर्लाभ कार्यक्रम भनेर चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ र त्यो एकीकृत पुनर्लाभ भन्नाले चाहिँ त्यसमा आवासका क्षेत्र पनि छन्, खानेपानी सरसफाइ तथा स्वच्छताका क्षेत्र पनि छन्, स्वास्थ्यका क्षेत्रहरू पनि छन्, जीविकोपार्जनको क्षेत्र पनि छ। खानेपानीको चाहिँ सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ 157वटा जति चाहिँ खानेपानी स्किम चाहिँ कम्प्लिट भइसकेको स्थिति छ, 5600वटा चाहिँ ल्याट्रिनहरू बनिसकेको स्थिति छ। त्यस्तै गरी चाहिँ अब 35वटा चाहिँ हामी चाहिँ यो कम्युनिटी ल्याट्रिन भनेर भन्छौँ, जसमा चाहिँ चाइल्ड जेन्डर र इन्क्लुजनलाई चाहिँ अथवा डिजेबिलिटीलाई चाहिँ फ्रेन्डली हुने किसिमको ल्याट्रिन कन्स्ट्रक्सन छ। झन्डै झन्डै चाहिँ अब 25,000 परिवार जतिलाई चाहिँ जीविकोपार्जनको निम्ति चाहिँ कन्डिसनल क्यास ग्रान्टहरू चाहिँ उपलब्ध गराइराखेका छौँ र त्यसमा विशेष गरी चाहिँ कृषिको क्षेत्रमा, लाइभस्टकको क्षेत्रमा, स्मल बिजनेसहरू चाहिँ सुरु गर्ने क्षेत्रमा चाहिँ हाम्रो कन्डिसनल क्यास ग्रान्टहरू लगानी भएका छन् भने अरू किसिमको भौतिक संरचनाहरूलाई चाहिँ पुनर्निर्माण गर्नको निम्ति पनि हामीले चाहिँ सपोर्टहरू उपलब्ध गराइराखेको छ।
रेडक्रसले भूकम्प र त्यसपछि लगातारको प्रकम्पनहरूबाट ठूलो धनजनको क्षति भएका 14वटा जिल्लाहरूमा भूकम्प प्रतिकार्यका गतिविधिहरूसँगै संस्थागत क्षमता विकासमा पनि उत्तिकै ध्यान दिएको छ।
विगतको बाढी पहिरो जस्ता भविष्यमा आइपर्न सक्ने अन्य विपदहरू समेतका लागि समुदायलाई केन्द्रमा राखी विपद पूर्व तयारी र क्षति न्यूनीकरणतर्फ नेपाल रेडक्रस सोसाइटी क्रियाशील छ। संस्थागत विकासमा पनि उत्तिकै ध्यान दिइएको छ। विपद प्रतिकार्यमा सहयोग गर्न केही रणनीतिक क्षेत्रमा सहयोग सामग्री भण्डारणका लागि केही गोदाम घरहरू निर्माण कार्य अगाडि बढाइएको छ। जसअनुसार उदयपुरमा उपक्षेत्रीय गोदाम घर निर्माण सम्पन्न भएको छ। त्यस्तै बाँके, सुनसरी र अछामको साफे बगरमा गोदाम घर निर्माण प्रक्रिया अगाडि बढाइएको छ भने केन्द्रीय स्तरको गोदाम घर चाहिँ भक्तपुरमा छिटै निर्माण हुने अवस्था रहेको छ।
नेपाल रेडक्रस सोसाइटीले भूकम्पपछि सञ्चालन गरेको पुनर्निर्माण र पुनर्लाभका कार्यक्रमबाट लाखौँ पीडितहरू लाभान्वित भएका छन्। भूकम्पबाट घरबार गुमाएका पीडितहरूको सहयोगका लागि आगामी दिनमा पनि रेडक्रस अझ सक्रिय भएर लाग्नै पर्छ।